उपयुक्त स्थान मेडिकल रिसर्च अर्थात् औषधि अनुसन्धान तथा गाँजामा आधारित उद्योगको लागि आवश्यक कच्चा पदार्थ उत्पादनको निम्ति गाँजाको लागि आवश्यक नीतिगत व्यवस्थामा सहित सहजीकरण गरिनेछ। गाँजामा आधारित वस्तुको उत्पादन तथा बजारीकरणको लागि निजी क्षेत्रसँग सहकार्य गरिनेछ। मेडिकल अनुसन्धानको लागि विश्वविद्यालय तथा अनुसन्धान गर्ने निकायसँग सहकार्य गरिनेछ। आर्थिक समृद्धिको आधार कृषि तथा पशुपक्षी क्षेत्र विस्तारको नीति लिई खाद्यान्न, तरकारी, फलफुल तथा दुध तथा मांसजन्य उत्पादनमा वृद्धि गरी गाउँपालिकालाई आत्मनिर्भर बनाइनेछ। म गर्छु कृषि कहीँ जान्न देश बिर्सी भन्ने भावनाका साथ देशमै कृषि कर्म गर्न युवाहरूलाई उत्प्रेरित गरिनेछ। एक वडा एक उत्पादनको नीति अवलम्बन गरी नगदे बाली, फलफुल तथा तरकारी खेती प्रवर्धनको कार्यक्रमलाई निरन्तरता दिइनेछ। बेनीघाट रोराङको शान विषाद मुक्त खानपान भन्ने नाराका साथ विषादयुक्त खाना आफू पनि नखाने र अरूलाई पनि नखुवाउने तथा रासायनिक मलको प्रयोग क्रमशः घटाउँदै प्रारम्भिक मलको प्रयोग गरी खेती गर्न किसानलाई प्रोत्साहन गरिनेछ। कोदो, फापर, कागुनो, जुनेलो, कन्दमूल जस्ता रैथाने बाली र मह, च्याउ, केरा लगायतका स्थानीय उत्पादन सिपको बजारीकरणको लागि कोसेली घर स्थापना तथा सञ्चालनलाई प्रोत्साहन गरिनेछ। सतह सिँचाइ नपुगेका ठाउँमा आकाशे पानी सञ्चित गरी कृषि बालीमा सिँचाइको लागि प्लास्टिक पोखरी निर्माण गरिनेछ। आवश्यकता अनुसार ससाना कुलो निर्माण तथा मर्मत पोखरी निर्माण, पाइप थोपा सिँचाइ, स्प्रिङ्कल सिँचाइको व्यवस्था मिलाइनेछ। माटो परीक्षणको आवश्यकता तथा महत्त्वबारे चेतना अभिवृद्धि गरी माटो परीक्षण सेवालाई प्रभावकारी बनाउन आवश्यकताको आधारमा घुम्ती माटो परीक्षण शिविर सञ्चालन गरिनेछ। साथै माटो परीक्षणमा नतिजाको आधारमा माटोको गुण सुधारका लागि कृषि चुन वितरण गरिनेछ। माटो तथा हावापानी अनुसार उपयुक्त फलफुलको बिरुवा उत्पादन गर्न स्थानीय समुदाय तथा कृषक समूहको सहभागितामा बहुउद्देश्य कृषि नर्सरी स्थापना गरिनेछ। साथै कृषकको माग तथा स्थानीय सम्भावना अनुसार फलफुल खेती प्रबन्धन गर्न फलफुलको बिरुवा वितरण तथा प्राविधिक ज्ञान सिप उपलब्ध गराइनेछ। कृषकहरूको ज्ञान, सिप र क्षमता अभिवृद्धि गर्न तालिम गोष्ठी, भ्रमण लगायतका कार्यक्रमहरू सञ्चालन गरिनेछ। खेतबारीमा कृषि प्राविधिक सेवा उत्पादनमा टेवा भन्ने नारालाई आत्मसात गर्दै खेतबारीमा नै प्राविधिक सेवा उपलब्ध गराउने व्यवस्था मिलाइनेछ। पालिका क्षेत्रमा नगदे बालीका रूपमा रहेको चिया, अमृतसो, अदुवा, बेसार आदिको उत्पादन र बजार प्रबन्धन गर्ने नीति लिइनेछ। कफी, चिया र दाँते ओखरको सम्भावनाबारे थप अध्ययन अनुसन्धान गरिनेछ। बगर खेतीलाई प्रोत्साहन गरिनेछ। कृषि समूहलाई सबल र सक्षम बनाई समूह मार्फत सामूहिक खेती र पकेट कार्यक्रम प्रभावकारी सञ्चालन गर्नका लागि कृषि समूह लक्षित सहुलियत तथा क्षमता अभिवृद्धिका कार्यक्रम सञ्चालन गरिनेछ। कृषकको बालीमा लाग्ने रोग किरा पहिचानको लागि बाली उपचार शिविर, प्लान्ट क्लिनिङ सञ्चालन गरिनेछ। कृषि तालिम केन्द्र चाम्टारलाई कृषक तालिम केन्द्र चाम्टारमा फलफुल बगैँचा स्थापना गरिनेछ। अमृतसर, कटहर, कागती, आँप, लिची तथा सुन्तला खेतीलाई थप प्रोत्साहन गरिनेछ। सहकार र निजी क्षेत्रसँगको सहकार्यमा मूल्य अभिवृद्धि गरी बजारसँग जोड्न सकिने कृषि उपजमा आधारित साना तथा मझौला उद्यमहरूलाई प्रवर्धन गरिनेछ। चेपाङ लगायतका सीमाङ्कित समुदायमा व्याप्त कुपोषण अन्त्यको लागि करेसा बाली, तरकारी, नगदे बाली तथा फलफुल खेती प्रवर्धन कार्यक्रमलाई निरन्तरता दिइनेछ। कोदो, फापर तथा कागुनो जस्ता पोषणयुक्त रैथाने बालीको उत्पादन, उपयोग र बजारीकरण प्रवर्धनात्मक कार्यक्रममा सञ्चालन गरिनेछ। राजमार्ग आसपासमा रैथाने प्रकारसहितको खाजा खाना उपलब्ध गराउनेतर्फ विशेष पहल गरिनेछ। गुणस्तरीय तथा स्वस्थकर खाजा खुवाउने होटल व्यवसायलाई सम्मान गरिनेछ। सफल कृषक, कृषि उद्यमी तथा व्यवसायी र कृषकको प्रबन्धन गर्ने निजी क्षेत्र तथा सहकारी बैङ्क तथा वित्तीय संस्थालाई सम्मान गरिनेछ। पशुपन्छीमा देखिने सङ्क्रमण रोग नियन्त्रणका लागि उपचार तथा खोप कार्यलाई थप प्रभावकारी बनाइनेछ। पशुहरूको वृद्धि विकासका लागि आवश्यक पर्ने नाम्ले जुका तथा अन्य आवश्यक औषधि वितरण तथा परामर्श सेवाको लागि पशु सेवा केन्द्र नभएको वडाहरूमा एक दिने निःशुल्क पशु स्वास्थ्य शिविर सञ्चालन गरिनेछ। Zero human death for rabies by 2030 8को लक्ष्य प्राप्त गर्न तथा रेबिज कारण अकालमा मृत्यु हुनबाट रोक्न तथा सामूहिक कुकुरहरूको सङ्ख्या नियन्त्रण गर्न सामूहिक कुकुरमा रेबिज विरुद्धको खोप तथा बन्ध्याकरण स्पेइङ शिविर सञ्चालन गरिनेछ। पशुहरूमा उत्पादन क्षमता वृद्धि गर्नका लागि कृत्रिम गर्भधारण कार्यलाई पालिकाभर विस्तार गरिनेछ। पशुपालनमा उत्पादन लागत घटाउन उन्नत जातका घाँसको बिउ र बेर्ना वितरण गरिनेछ। दुध र मासु उत्पादन वृद्धिको लागि व्यावसायिक फर्महरूलाई विभिन्न खालका प्रोत्साहन कार्यक्रमहरू सञ्चालन गरिनेछ। पशुपालन व्यवसायलाई आधुनिकीकरण गर्नका लागि आवश्यक पर्ने विभिन्न सामान उपकरण आदि अनुदान सहयोग गरिनेछ। चेपाङ समुदायलाई व्यावसायिक पशुपालनमा आकर्षित गर्न चेपाङ समुदायको लागि बाख्रा पालन र खोर गोठ सुधार कार्यक्रम, लोकल कुरा कार्यक्रम सञ्चालन गरिनेछ। हावापानी तथा बजारको मागको आधारमा माछा पालन व्यवसायलाई प्रवर्धन गरी कृषकको आय आर्जनमा टेवा पुग्ने कार्यक्रम सञ्चालन गरिनेछ। राजमार्ग क्षेत्रमा सञ्चालित होटलहरूको खाजा र खानाको गुणस्तर सम्बन्धमा नियमित गरिनेछ। स्थानीय स्वाद र उत्पादनका आधारमा परिकार जस्तै केराको मोमोको स्वाद जस्ता स्वास्थ्यकर विकल्प यात्रुहरूलाई प्रदान गर्न होटल व्यवसायलाई प्रोत्साहन गरिनेछ। यात्रु र पर्यटनको लागि खानाको गुणस्तर, स्वच्छता र सुपथ मूल्यमा सम्झौता नगर्ने व्यवसाय मूल्य मान्यता बोकेको बेनीघाट रोराङ निर्माण गरिनेछ। ऱ्याफ्टिङ क्षेत्रको पुनर्जागरणको लागि आवश्यक कार्यक्रम तर्जुमा गरी कार्यान्वयन गरिनेछ। बिमा र लाइसेन्स बिनाको ऱ्याफ्टिङ व्यवसायको नियमन गरिनेछ। सबै राफ्टिङ व्यवसायलाई कर प्रयोजनका लागि सूचीकृत गर्न अनिवार्य गरिनेछ। पर्यटकलाई स्थानीय राजस्वको भरपर्दो स्रोतको रूपमा विकास गरिनेछ। बाँसपुरदेखि बाँसकर्कस पदमार्गको सम्भाव्यता अध्ययन गरी निर्माण गरिनेछ। गाउँपालिकाका विभिन्न स्थानमा डिजिटल डिटोक्सको लागि हिँडौँ भन्ने नाराका साथ पदयात्रा कार्यक्रम आयोजना गरिनेछ। उपयुक्त स्थानको छनौट गरी ठुलो जग्गामा विभिन्न जातका फुल लगाई रोराङ फुलबाली बनाइनेछ। मनोरञ्जन, व्यायाम र सुटिङ स्थलको रूपमा चरौतीमा वाटर पार्कको निर्माण गरिनेछ। पर्यटकीय गन्तव्यको रूपमा विकास गर्न ब्रुमती पर्यटकीय गुरु योजना तयार गरिनेछ। डिपिआरको लागि प्रदेश सरकारसँग समन्वय गरिनेछ। सफल होमस्टे सञ्चालन गरेका स्थानमा अवलोकन, भ्रमण तथा अन्तर्क्रिया कार्यक्रमको आयोजना गरिनेछ। होमस्टे, स्थानीय परिकार, आतिथ्य सम्बन्धी तालिम तथा क्षमता अभिवृद्धि कार्यक्रम आयोजना गरिनेछ। बुद्ध पार्क निर्माण र पर्यटनको पूर्वाधार निर्माणमा पहल गरिनेछ। पर्यटन व्यवसायसँग साझेदारीमा नयाँ पर्यटकीय गन्तव्यको पहिचान र विकास गर्ने नीति अवलम्बन गरिनेछ। वडा नम्बर 7 को एका डाँडा प्याराग्लाइडिङ, चैलिङ होमस्टे, मजदुर स्मृति पार्क, खारबाङचुली, रिचोक भन्ज्याङ, जबाङ सुन्तला बगैँचा, सोली घोप्टे सोला माझा, कोल्टीगढी, सुन्दरनाङ्गे, ब्रसबाङ, कानागढी, सुनधुने गुफा लगायतको पर्यटकीय क्षेत्र यथोचित पूर्वाधार विकास गरी पर्यटक प्रवर्धन कार्यक्रम गरिनेछ। गाउँपालिकाभित्र ऐतिहासिक, पुरातात्विक, धार्मिक पर्यटकीय सम्पदा, मठ मन्दिर, पाटी, पौवा, कुवा, पँधेरो, अन्तिम दाह संस्कार गर्ने घाट जस्ता मूर्त र अमूर्त संस्कृत सम्पदाको जगेर्ना गरिनेछ। कला, साहित्य र सांस्कृतिक संरक्षण गर्न तथा प्रबन्धन गर्न आवश्यक तालिम प्रतियोगिता तथा शोध तथा कार्यशाला तथा कार्यक्रम थप व्यवस्थित गरिनेछ। बेनीघाट राेराङ प्रज्ञा प्रतिष्ठान स्थापना कार्यलाई अगाडि बनाइन्छ। कला, संस्कृति, साहित्य र पत्रकारिता पेसासँग आबद्ध व्यक्तिलाई वडाका विभिन्न स्थानमा अतिथिको रूपमा आमन्त्रण गरिनेछ। उक्त स्थानमा सङ्गालेका अनुभव अनुभूतिलाई समेटेर बनेका कथा लेखन वा अन्य साहित्यिक पुस्तक वा श्रव्य दृश्य सामग्री प्रकाशन तथा प्रसारण गरिनेछ। बेनीघाट रोराङको कथा, पात्र, जीवनशैली, कला र संस्कृतिको दस्तावेजीकरण गरिनेछ। त्रिशुली नदीको धार्मिक, सांस्कृतिक, पर्यटकीय एवं पर्यावरणीय महत्त्वको तथा गरिमाको सम्मान तथा कदर गर्दै कम्तीमा एउटा राष्ट्रिय स्तरको कला साहित्यसँग सम्बन्धित संवाद, सांस्कृतिक तथा पर्यटकीय कार्यक्रम महोत्सव त्रिशुली नदीको किनारमा आयोजना गरिनेछ। स्थानीय कला र कला मार्फत सामाजिक जनचेतना अभिवृद्धि गरिनेछ। स्थानीय कला, सांस्कृतिक कलाकारको संरक्षण र प्रवर्धनको लागि विभिन्न कार्यक्रम आयोजना गरिन्छ। यसका लागि खुल्ला स्थानमा एम्फी थिएटर सहितको प्राकृतिक फुलबारी खुल्ला जिम निर्माण गरिनेछ। गैर सरकारी संस्थाहरूलाई गाउँपालिकासँग समन्वय बिना कार्यक्रम सञ्चालन गर्न निषेधित गरिएको छ। गैर सरकारी गैससले गाउँपालिकाले तोकेको प्राथमिकता क्षेत्रमा मात्र लगानी गर्नुपर्नेछ। गैससले कार्यक्रम तर्जुमा गर्दा गाउँपालिकाले अवलम्बन गरेका नीति तथा कार्यक्रमलाई समेत पुग्ने कार्यक्रमलाई सहयोग पुग्ने कार्यक्रम मार्फत प्राथमिकता दिनुपर्नेछ। वितरणमुखी कार्यक्रमलाई निर्देशन गरिनेछ। गाउँपालिका सदस्यज्यूहरू, असल आचरण, कुशल प्रशासक र सुशासन मार्फत जनतासँग हामीले गरेका बाचा पुरा गर्न तथा आफ्ना मत मार्फत जनताले हामीलाई व्यक्त गरेका विश्वासलाई अटल राख्न कटिबद्ध छौँ। स्थानीय सरकार सञ्चालनको नेतृत्व गर्ने यस अवसरलाई मैले नाफा पाएको जिन्दगीको सदुपयोगको रूपमा लिएको छु। यो भूमिकालाई मैले मेरो व्यक्तिगत अभिष्ट र स्वार्थभन्दा धेरै माथि राखेको छु। कार्यकालको अन्त्यसम्म शून्य बेरोजगारी भएको पालिका बनाउँछु भन्ने लक्ष्यलाई दोस्रो वर्षमै पुरा गर्न सफल भएको छु। म र मैले नेतृत्व गरेको कार्यपालिका बेनीघाट रोराङवासी सम्पूर्ण आमा बुवा, दाजुभाइ, दिदीबहिनीको दुःख सुखमा हरदम साथमा छ। आफ्नो कर्तव्यमा भोक निन्द्रा र दिन रात नभनी अहत्र खटिरहेका छौँ र निरन्तर यसै गरी खटिरहनेछौँ। पेश गरिएको नीति तथा कार्यक्रमले आगामी बजेटलाई निर्देशित गर्नेछ। नीति तथा कार्यक्रम र बजेटमा अन्तराबद्ध र उचित संयोजन हुनुपर्छ भन्नेमा हामी प्रष्ट छौँ। यस आबको नीति तथा कार्यक्रमले जनताको सदैव आवश्यकता र चाहना समाधान त गर्न नसक्ला, तर मलाई विश्वास अनि भरोसा छ यसले हाम्रो दिगो विकासको लक्ष्य अनुरूप सीमित स्रोत साधनको अधिकतम परिचालन गरी स्थानीय विकास र सुशासनमा उल्लेखनीय भूमिका खेल्नेछ। यस नीति कार्यक्रमको मसौदा तर्जुमा कार्यक्रममा सक्रिय आदरणीय उपाध्यक्षज्यू, प्रमुख प्रशासनिक अधिकृतज्यू, विषयगत समितिका संयोजकज्यूहरू, वडा अध्यक्षज्यूहरू, कार्यपालिकाका सदस्यज्यूहरू, वडा सदस्यज्यूहरू लगायत सम्पूर्ण बेनीघाट राेराङका राष्ट्रसेवक कर्मचारीहरूमा हार्दिक धन्यवाद व्यक्त गर्दछु। साथै नीति तर्जुमा कार्यक्रममा आफ्नो अमूल्य राय सुझाव दिनुहुने, मार्गदर्शन गर्नुहुने राजनीतिक दल, बुद्धिजीवी, नागरिक समाज, सरकारवाला, सञ्चारकर्मी साथीहरू लगायत सम्पूर्ण आम बेनीघाट रोराङवासीमा कृतज्ञता व्यक्त गर्न चाहन्छु। धन्यवाद।